नमस्ते भाइ बहिनीहरू, हिजो हामीले च्याप्टर 32 मा साने खोङयङ सिसल सायङ सूची भनेको कम्पनीभित्र भएका सार्वजनिक सुविधाहरूको प्रयोग गर्ने नियम कसरी प्रयोग गर्नुपर्छ अथवा होस्टल अथवा त्यहाँ भएका विभिन्न सुविधाहरू कुन तरिकाले चलाउनु पर्छ भन्ने विषयमा पढ्यौँ। अनि विभिन्न राष्ट्रबाट आएका विभिन्न पृष्ठभूमि भएका बीच व्यक्तिहरूमा कसरी सद्भाव कायम गरेर बस्नुपर्छ भनेर हामीले पढ्यौँ भने फेरि यसैलाई आज अभ्यास मात्र मार्फत पढौँ र ग्रामर पनि फेरि दोहोर्याउँ। भिएसटी प्लस चानायो यो प्रेजेन्ट टेन्स हो। भिएसटी प्लस आच्चानायो, अच्चनायो, हेच्चनायो, एनी, रेनी आदि। रिउल कचनायो, उल्कचनायो यो फ्युचर टेन्स, नेहोनी, छुनी आदि। तलतिर क्रियापदबाट हेरौँ, जस्तै खादा भव, खाजानायो जान्छु नि, खाच्चनायो गए नि, खालकचनायो जाने हो नि, खायातेजनायो जानै पर्छ नि, खागु सिप्चनायो जाने इच्छा छ नि, इरन सिकुरा हासिमेन थियो। दुई भिएसटीमा आ नुहायो, अ नुहायो, हे नुहायो। आ अ हे मात्रैबाट क्रियापद बनायो भने प्रेजेन्ट टेन्सको ठाडो भाषा हुन्छ। यसले छु छौ छिन हुन्छ भने अन्तिममा क्रियापद नुहायो राखिदियो भने एरर हेर राख्छु, नुहासयो एरर हेर राखे, नौल्केयो एरर हेर राख्छु, नौसेयो एरर हेर राख्नुहोस्, नुहाचनायो एरर हेर राखे नि, इरन सिक्रो। जस्तै चिग नुहायो खिचेर राख्छु, जस्तै साजिनुल चिग नुहायो फोटो खिचेर राख्छु, साजिनुल चिग नुहासयो फोटो खिचेर राखे, साजिनुल चिग नौल्केयो फोटो खिचेर राख्नेछु, साजिनुल चिग नौसिप्सियो फोटो खिचेर राख्नुहोस्, साजिनुल चिग नुहाचनायो फोटो खिचेर राखे नि, इरन सिक्रो आसिमेन थियो। यसरी गर्नुभयो भने हुन्छ। तलतिर जाउँ, ख्वान्गे नुन गसुल खोरिसिप्सियो मिल्ने कुरा छान्नुहोस्। जस्तै मुलगन सामान, सामानमा प्रयोग गर्ने भव हो खाजीको होदा लिएर आउनु, साराम व्यक्ति, तोङमुल जनावर, थेरीको होदा लिएर आउनु। हालमनी, हालमनी भनेको उच्च व्यक्ति हो। हालमनीको ठाउँमा हाराबजी, हाराबजीको ठाउँमा अन्य विभिन्न साजाङनिम, सन्सेङनिम उहाँहरूलाई प्रयोग गर्दा चाहिँ मोसीको होदा लिएर आउनु। यसमा यी तिनैवटा भव परीक्षा विशेष आउने गर्छ। मुलगन खाजीको होदा, साराम तोङमुल थेरीको होदा, हालमनी उच्च व्यक्तिहरूमा मोसीको होदा। इरन सिक्रो। नम्बर 1 किसुक्सा होस्टल आफात आपाट खोसिवन डेरा, यी सबै सुक्सो, सुक्सो भनेको वासस्थान अथवा निवास। तलतिर केही उदाहरण पढाउँ मात्रै हो। नानबाङ, नानबाङ भनेको कोठा तातो बनाउने, केले बनाउँछ? हिथ, फोइल आदिले। न्याङबाङ चिसो कोठा, केले बनाउँछ? एयरकन, एसीले, सनफुङ्गी पंखाले। 2 फुलक, प्लग के हुन्छ? प्लग कोत्ता घुसार्नु, पोप्ता निकाल्नु। तलतिर फुल ख्यदा बत्ती बाल्नु, नाल्लो ख्यदा हिटर बाल्नु, टेलिभिजन ख्यदा टिभी अन गर्नु, कम्प्युटर ख्यदा कम्प्युटर अन गर्नु, स्विच ख्यदा स्विच अन गर्नु, अनि कुदा यसको नेगेटिभ। तलतिर फुल्लोख पोप्ता प्लग निकाल्नु, मोत पोप्ता काटी उखेल्नु, साराम पोप्ता मान्छे राख्नु, फुल पोप्ता झारपात उखेल्नु आदि। मान्नन करिमुल खोरिसिप्सियो मिल्ने चित्र छान्नुहोस्। एन्सर हो 4 कोजायो घुसार्दैछ। 2 दुईको एन्सर हो यो हिटर हो। यसले के अर्थ दिन्छ भन्दाखेरि 1 नानबाङयोङ कोठा तातो बनाउने सामग्री। इरन सिक्रो हासिमेन थियो। तलतिर थाउम अविवा ख्वान्गे नुन गसुल खोरिसिप्छु तल दिएको शब्दसँग मिल्ने कुरा छान्नुहोस्। जस्तै छिगोन कामदार, फुल्लकको प्लग, यी दाँत, छाप्छो झारपात। एन्सर हो 4 पोप्ता। छिगोन पोप्ता कामदार छान्नु, फुलोक पोप्ता घुसार्नु यसरी निकाल्नु, यी पोप्ता दाँत उखेल्नु, छाप्छो पोप्ता झारपात उखेल्नु। 2 छङ्गी बिजुली, फुल बत्ती, राडियो मूल पानी। एन्सर हो 4 कुदा। त्यो अनुसार छङ्गी कुदा बत्ती मार्नु, फुल कुदा बत्ती मार्नु, लादियो कुदा रेडियो अफ गर्नु, मूल कुदा पानी बन्द गर्नु। 3 एयरखन एसी, एयरखन ख्यदा एसी चलाउनु, फुल ख्यदा बत्ती अन गर्नु, स्विच ख्यदा स्विच अन गर्नु, नाल्लो ख्यदा हिटर अन गर्नु। 4 सनफुङ्गी, सङफुङ्गी के हो? सनफुङ्गी। 4 एन्सर हो 1 नेङबाङ्गी कोठा चिसो पार्ने साधन। एन्सर हो 1। 5 किसुक्सा के हो? एन्सर हो 3 सुक्सो वासस्थान। 6 सेथाक्सिल के हो? एन्सर हो 4 सिसल, सिसल भनेको सुविधा। 7 फिल्ला, फिल्ला के हो? एन्सर हो 1 छुथेक, छुथेक भनेको आवास निवास। थाउम थानाई फान्देदिन गसुल खोर्सिप्सियो। अपोजिट शब्द छान्नुहोस्। 1 सनफुङ्गिरुल थोलिदा सनफुङ्गी चलाउनु। एन्सर हो 3 कुदा बन्द गर्नु। 2 फुल ख्यदा बत्ती अन गर्नु। एन्सर हो 2 कुदा अफ गर्नु। 3 कुत्ता घुसार्नु। एन्सर हो 4 पोप्ता निकाल्नु। तलतिर थाउम थानाए फिसुथान ऐरुल खोरिसिप्सियो। 1 यखन ख्यदा एसी अन गर्नु। एन्सर हो 2 थुल्दा, थुल्दा अन गर्नु। 2 फोलोक्रुल पोप्ता प्लग निकाल्नु। एन्सर हो 2 पेदा निकाल्नु। 3 सनफुङ्गिरुल थुल्दा सनफुङ्गी चलाउनु। एन्सर हो 4 थोल्लिदा घुमाउनु चलाउनु। तलतिर फिन्गाने थोरागाल आलमाजुन गसुल खोरिसिप्सियो। मिल्ने कुरा छान्नुहोस्। उन्नुन चाहे 날씨가 추울 때 사용하는 난방 시설입니다। मौसम जाडो हुँदाखेरि प्रयोग गर्ने तातो कोठामा प्रयोग गर्ने सुविधा हो, तातो कोठाको सुविधा हो। एन्सर हो 4 नाल्लो हिटर, सेथाकी वासिङ मेसिन, 청소기 भ्याकुम क्लिनर, 청소기 पानी फिल्टर गर्ने मेसिन। 2 기숙사는 होस्टल चाहिँ 여러 사람이 함께 사는 곳이라서 होस्टलमा विभिन्न मान्छेहरू विभिन्न पृष्ठभूमि भएका मान्छेहरू बस्ने भएको ठाउँ भएकोले गर्दा। एन्सर 2 규칙, 규칙 भनेको नियम, 잘 지켜야 합니다। राम्रोसँग पालना गर्ने गर्नुपर्छ। तलतिर 기숙사 물건 안에서는 기숙사 건물 안에서는 होस्टलको बिल्डिङभित्र 담배를 피울 수 없습니다। चुरोटहरू पिउन पाइन्न। 담배를 피우려면 चुरोट पिउने हो भने 건물 밖에서 피워야 합니다। Building बाहिर पिउने गर्नुपर्छ। एन्सर हो 1 규칙을 नियम 세 번이 어기면 3पल्ट उल्लङ्घन गर्यो भने 기숙사에서 나가야 합니다। बाहिर जानुपर्छ। 순서 क्रम, 차례 पालो, 일정 तालिका। 2 전기 난로를 भनेको विद्युतीय हिटर 너무 오래 켜 놓으면 लामो समय अन गरेर छोडिदियो भने फुरी। एन्सर हो 2 फुरी 날 수도 있습니다। आगो लाग्न पनि सक्छ। 퇴근할 때는 कामबाट फर्किँदाखेरि 반드시 난로가 켜져 있는지 heater off गरेको छ छैन 확인하시기 바랍니다। Check जाँच गर्न अनुरोध गर्दछु। 1 날 뻔했습니다। झन्डै लागेको। एन्सर हो 2 날 수도 있습니다। लाग्न पनि सक्छ। 3 기숙사 복도의 होस्टलको प्यासेजमा 물건을 두지 마십시오। सामानहरू नराख्नुहोस्। 물건이 있으면 सामान छ भने सामान हुँदा चिजबुने फोगिदो हागो फोहोर पनि देखिन्छ। खल्यस भनेको अल्झिएर नमजिमेन लड्यो भने। एन्सर हो थाछिल सुदो हिस्मिदा चोटपटक लाग्न पनि सक्छ। एन्सर हो 4 थाछिल सुदो हिस्मिदा चोटपटक लाग्न पनि सक्छ। 1 थेल पनेस्मिदा झन्दै पोलेको, थाछिल पनेस्मिदा झन्दै चोट लागेको, थेल सुस्मिदा पोल्न पनि सक्छ। 4 휴게실 안에 있는 전기 난로를 रेस्टरुमभित्र भएको विद्युतीय हिटर। एन्सर हो 2 नमु ओरे ख नौम्यन लामो समय बालेर राख्यो भने फुरी नाल सुस्मिदा आगो लाग्न सक्छ। एन्सर हो 2 नमु ओरे। हादो अति नै, अति नै, इमी पहिल्यै, फल्स अगाडि नै। 7 기숙사 휴게실에서 रेस्टरुममा 텔레비전을 보거나 TV हेर्दा अथवा 컴퓨터를 쓰는 사람이 많습니다. TV हेर्ने अथवा कम्प्युटर चलाउने मान्छेहरू धेरै हुन्छन्। 여러 사람들이, 이런 사람들이 भनेको यस्ता मान्छेहरू 이용하니까 प्रयोग गर्ने भएकोले 휴게실 안에서는 조용히 해야 합니다. शान्तसँग बस्ने गर्नुपर्छ। 여러 사람들이 भनेको विभिन्न मान्छेले 이용하니까 प्रयोग गर्ने भएकोले। 6 회사 기숙사에서 होस्टलको कम्पनीको होस्टलमा साल्यम्यन बस्ने हो भने फाङुल फेजङ फादाय हामी भनेको कोठाको चिट्ठा गर्नुपर्छ। 그런데 तर 지금은 기숙사 빈방이 भनेको होस्टलमा खाली कोठा नभए 빈방이 없습니다. खाली कोठा छैन। कुरेछ त्यसैले 기숙사 방을 भनेको होस्टलको कोठा चाहिँ के हो त 신청해 놓고 आवेदन दिएर 친구 집에서 살고 있습니다. साथीको घरमा बसेको छु। 7 기숙사에서 마지막으로 나가는 사람이 होस्टलबाट सबैभन्दा अन्तिममा निस्किने मान्छेले 꼭 출입문을 닫으십시오. अनिवार्य मेन ढोका बन्द गर्नुहोला। कुरिगो अनि। एन्सर हो 1 열쇠로 भनेको चाबीले 자물쇠를 잠가서 나갑니다. चाबी बन्द गरेर बाहिर जानु पर्छ। यस 다음을 읽고 알맞은 것을 고르십시오. मिल्ने कुरा छान्नुहोस्। जस्तै 실내 난방기 사용 주의사항 भनेको कोठाभित्र कोठा तातो बनाउँदाखेरि सावधानीका कुराहरू। 1 모든 난방기는 매년 안전점검을 해야 합니다. हरेक वर्ष तातो कोठा बनाउने साधनहरू चेक जाँच गर्ने गर्नुपर्छ। 화재 위험이 있으니 आगलागी हुने खतरा भएकोले गर्दा 카페트에 두지 마십시오. कार्पेटमाथि नराख्नुहोला। 옷을 건조시키기 위해 कपडा सुकाउनको लागि 난방기를 사용하지 마십시오. तातो कोठा पार्ने साधनहरू प्रयोग गर्नु हुँदैन। 공기 오염을 막기 위해 हावा पोल्युसनहरू रोकथाम गर्नको लागि 창문을 조금 열어두고 झ्याल थोरै खोलेर 사용하십시오 प्रयोग गर्नुहोस्। एन्सर हो 1 카페트에 난방기를 두면 위험합니다. तलतिर जाउँ। 다음을 읽고 다른 것을 고르십시오. फरक कुरा छान्नुहोस्। जस्तै 시설 안전 점검 공지 चेक जाँचबारे सुविधाका सामग्रीहरू चेक जाँच सम्बन्धी यो के अरे नोटिस। 일시 मिति 10월 11일 금요일 오후 1시부터 3시까지 2 घण्टा। 첨대 상